रवि निर्दोष हुन् भन्न सकिँदैन, आईजीपी थापा। नेपाल प्रहरीका महानिरीक्षक आईजीपी दीपक थापाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई निर्दोष नै हो भन्न सकिने अवस्था नरहेको बताएका छन्। उनले अदालतबाट जारी भएका आदेशहरूले नै लामिछानेको संलग्नतामाथि प्रश्न उठाएको सङ्केत गरे। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रम नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलले सोधेको प्रश्नको जवाब दिँदै आईजीपी थापाले उक्त प्रकरणमा प्रहरीले सबुत प्रमाणसहितको बलियो मिसिल अदालतमा पेश गरेको स्पष्ट पारे। रवि लामिछाने कति दोषी हुनुहुन्छ भन्ने प्रश्नमा आईजीपी थापाले भने, म अनुसन्धान टोलीको नेतृत्व गरेको हुनाले सबै कुरा यहाँ भन्न सक्दिनँ, तर 5वटा अदालतमा उहाँको केस दर्ता भएको छ र त्यहाँबाट आदेश पनि भएको छ। त्यो आदेशमा प्रष्ट लेखिएको हुनाले दोषी कति निर्दोष कति मैले भन्न सक्ने अवस्था रहेन। उनले अदालतको आदेशको भाषा उद्धृत गर्दै थपे, त्यहाँ अदालतको आदेशमा निर्दोष नै हो भन्न पनि सकिएन, मैले त्यहाँको भाषा नै उद्धृत गरेको हुँ। आईजीपी थापाले अनुसन्धानको अन्तिम निर्णय अदालतले गर्ने भए पनि प्रहरीले आफ्नो जिम्मेवारी अनुसार प्रमाण सङ्कलन गरेर मुद्दा अगाडि बढाएको बताए। हामीले के के प्रमाणहरू प्राप्त गर्यौं, सङ्कलन गरेका प्रमाणहरूको परीक्षण समेत गराएर मिसिल तयार गरी पठाएको हो। उनले भने, अन्तिम फैसला हुँदाको बखत बल्ल आउला। आफू आईजीपी प्रमुख हुँदादेखि नै सहकारी प्रकरणको अनुसन्धानमा संलग्न रहेको बताउँदै उनले यस विषयमा प्रहरीले गहिरो अनुसन्धान गरेको र त्यसको आधारमा कानुनी प्रक्रिया अघि बढेको स्पष्ट पारे। आईजीपी दीपक थापाले हाल नेपालमा 4-5 प्रकृतिका गुण्डाहरू सक्रिय रहेको बताएका छन्। उनले विगतको जस्तो सङ्गठित गुण्डा राजा नभए पनि विभिन्न स्वरूपमा आपराधिक समूहहरू सक्रिय रहेको र प्रहरीले उनीहरूमाथि सूक्ष्म निगरानी गरिरहेको बताए। महानिरीक्षक थापाले गुण्डाहरूको वर्गीकरण गर्दै प्रहरीले उनीहरूलाई निस्तेज पार्न लागि परेको बताए। विगतमा जस्तो गुण्डा राजको आतङ्क, हप्ता असुली, महिना असुलीको अवस्था अहिले छैन उनले भने, तर अहिले पनि व्यक्ति गुण्डाका 4-5 प्रकार छन्। आईजीपी थापाका अनुसार पहिलो टोले गुण्डा हुन्। उनीहरू आफ्नो टोल वा सानो क्षेत्रमा प्रभाव जमाएर दादागिरी देखाउने र समूह हुन्। अर्को अवसर खोजेर सानातिना आपराधिक गतिविधिमा संलग्न हुने फ्याउरे गुण्डा। व्यावसायिक गुण्डा चाहिँ अपराधलाई नै पेसा बनाएर सङ्गठित रूपमा काम गर्ने समूह। यी सबैको गतिविधि शान्ति सुरक्षा खलबल्याउने र अपराध गर्ने नै हो। आईजीपी थापाले भने, प्रहरीको यो सबैप्रति निर्मम भएर अगाडि बढ्छ। उनले 77वटै जिल्लाका प्रहरी कार्यालय र काठमाडौँ उपत्यका युनिटहरूको यस्तो व्यक्ति र समूहको रेकर्ड राखेर निरन्तर निगरानी गरिरहेको जानकारी दिए। उनले भने, उनीहरूको गतिविधि हेरिरहेका छौँ, बेला बेलामा त्यस्ता अपरेसन चलाएर त्यस्तालाई कानुनी दायरामा ल्याउने काम गर्छौँ। आफ्नो 5 महिने कार्यकाल निकै चुनौतीपूर्ण रहेको बताएका छन्। सडक आन्दोलनदेखि नयाँ प्रकृतिका आर्थिक साइबर अपराधको चाप अनि सीमित स्रोत साधनको बीच काम गर्नु परेको अनुभव उनले सुनाएका हुन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रम नागरिक फ्रन्टलाइनमा बोल्दै आईजीपी थापाले आफ्नो नियुक्ति लगत्तै श्रृङ्खलाबद्ध आन्दोलन र प्रदर्शनको सामना गर्नु परेको बताए। चैत 5 गते मैले दर्जानी चिन्ह प्राप्त गरेँ। चैत 7-8 गतेबाट यहाँ धेरै प्रकारका आन्दोलनहरू प्रदर्शनहरू सुरु भए उनले भने। शिक्षक आन्दोलन, मिटर ब्याज पीडित, सहकारी पीडितका आन्दोलन थिए। सडक सबै उहाँहरूको कब्जामा थियो। माइतीघर मण्डलामा 20-25वटा समूहको धरना रिले अनसन चलिरहेको थियो। यति मात्र नभई व्यवस्था विरोधी तराईका केही जिल्लामा भएका धार्मिक आन्दोलन पनि प्रहरीलाई थप व्यस्त बनाएको उनले बताए। आईजीपी थापाले सवारी दुर्घटना, लागु औषध दुर्व्यसन, साइबर अपराध र आत्महत्या जस्ता घटना बढिरहेको बताए। यसका साथै हुन्डी, क्रिप्टोकरेन्सी, मिटर ब्याज जस्ता वित्तीय अपराधसँग सम्बन्धित नयाँ कानुनले प्रहरीको कार्यबोझ थपिएको उनको भनाइ थियो। यी सबै विषयमा प्रहरीले नै अनुसन्धान गर्नुपर्ने भएपछि हाम्रो काम थपियो उनले भने। प्रहरी सङ्गठनले जनशक्ति स्रोत साधनको अभाव झेलिरहेको पनि उनले स्वीकार गरे। हामीसँग 79,540को दरबन्दी छ, तर 76,000 मात्रै कार्यरत हुनुहुन्छ। 3600 जति भर्ना प्रक्रिया छ उनले भने। अहिलेको माग अनुसार 31,000 जनशक्ति थप गर्नुपर्ने भन्ने छ। त्यति नभए पनि कम्तीमा 5,000 तत्काल थप गर्नुपर्ने देखिन्छ। उनले प्रहरीलाई प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता औल्याउँदै भने, हामी अझै 20 वर्ष पुरानो गाडीहरू चलाइरहेका छौँ।
यद्यपि यी सबै चुनौतीको बावजुद आफूले सङ्गठन प्रमुखको रूपमा टिम परिचालन गरेर काम गरेको र कुनै पश्चाताप नरहेको उनले बताए। मैले यो चाहिँ गलत गरेँ भन्ने मलाई त्यस्तो फिलिङ्स भएको छैन, थापाले भने। सङ्गठन प्रमुख भनेको सङ्गठन हो, सङ्गठनले एउटा टिम स्पष्टमा टिम परिचालन गरेर काम गरेको हो। नेपाल प्रहरीका महानिरीक्षक आईजीपी दीपक थापाले सहकारी ठगी प्रकरणको मुख्य अभियुक्त मध्येका एक जीबी राईलाई पक्राउ गर्न अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोल बाहेक माथिल्लो तहबाट समेत पहल भइरहेको बताएका छन्। उनले राईलाई पक्राउ गरी नेपाल ल्याउने प्रयास विभिन्न चरणमा अघि बढिरहेको सुनाए। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रम नागरिक फ्रन्टलाइनमा बोल्दै आईजीपी थापाले राई मलेसियामा रहेको सूचना प्रहरीसँग रहेको र उनलाई पक्राउ गर्न रेड कर्नर नोटिस समेत जारी भइसकेको जानकारी दिए। जीबी राई कहाँ हुनुहुन्छ? त्यति बेलादेखि नै उहाँ मलेसियामा हुनुहुन्छ भन्ने छ। त्यसका लागि हामीले रेड कर्नर नोटिस जारी पनि गरेका छौँ, उनले भने। इन्टरपोल मार्फत हामीले निरन्तर सूचना आदान प्रदान र फलोअप गरिरहेका छौँ। यद्यपि इन्टरपोलको प्रक्रिया मात्रै प्राप्त नहुने अवस्थामा अन्य च्यानलहरू पनि प्रयोग गरिरहेको उनले बताए। तर कुरा के हुँदो रहेछ भने इन्टरपोलले मात्र नभ्याउँदो त्योभन्दा माथिल्लो लेभल जानुपर्ने हुन्छ, आईजीपी थापाले भने। माथिल्लो लेभलबाट पनि हाम्रो पत्राचारहरू भएका छन्। उनले विदेशमा रहेका अभियुक्तलाई पक्राउ गरेर ल्याउने कानुनी र प्रक्रियागत हिसाबले जटिल हुनेतर्फ सङ्केत गरे। अब हामी आफै गएर उहाँलाई भेट्यौँ भनेर ल्याउन सक्ने अवस्था होइन, उनले भने। महानिरीक्षक थापाले सहकारी ठगी प्रकरणमा हालसम्म 20 जनालाई पक्राउ गरिसकिएको र अब पक्राउ गर्न बाँकी 16 जना मध्ये राई पनि एक रहेको जानकारी दिए। उनले आफू सीआईबी प्रमुख हुँदा नै सहकारी ठगीको अनुसन्धान सुरु भएको र यो विषयलाई प्रहरीले गम्भीरतापूर्वक लिइरहेको बताए। त्यसमा हामी लागिरहेका छौँ, निकट भविष्यमा सफलता मिल्ला, उनले विश्वास व्यक्त गरे। नेपाल प्रहरीका महानिरीक्षक आईजीपी दीपक थापाले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धान सुरुदेखि नै गिजोलिएको स्वीकार गरेका छन्। यद्यपि उनले अनुसन्धान निरन्तर जारी रहेको र निकट भविष्यमै टुङ्गोमा पुग्ने विश्वास व्यक्त गरे। बुधबार कुरा गर्दै उनले आफू केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुख हुँदा गठन गरेको अनुसन्धान टोलीले अझै पनि निरन्तर काम गरिरहेको जानकारी दिए। त्यसमा कन्टिन्युज लागेको अवस्था पनि हो, उनले भने। हामी अनुभव अनुसन्धान अधिकृतहरू, पूर्व प्रहरीहरू जो जो यो केसमा संलग्न हुनुहुन्छ उहाँहरू अहिले पनि हाम्रो सम्पर्कमा रहेर सूचनाहरू दिएर त्यसलाई अगाडि बढाइरहेका छौँ। नेपाल प्रहरीले 97.5% अपराधका घटनामा सफलता हासिल गरेको तथ्याङ्क प्रस्तुत गर्दै उनले निर्मला प्रकरण जस्ता केही केसहरू सुल्झाउन बाँकी रहेको स्वीकार गरे। हामीले अहिलेसम्म जति पनि अपराध कर्महरू भए, कसुरहरू भए त्यसमा नेपाल प्रहरी सक्षम छ र देश विदेश जहाँसुकैबाट भए पनि हामीले ल्याएका छौँ, कानुनी दायरामा ल्याएका छौँ, उनले भने। अबको 2.5% भित्र निर्मलाको पनि छ। अनुसन्धानको प्रक्रिया जटिल हुने भएकाले सबै कुरा सार्वजनिक गर्न नमिल्ने बताउँदै उनले ठोस प्रमाण फेला परेपछि मात्र बाहिर ल्याउने बताए। आफ्नो कार्यकालमा यो मुद्दा सुल्झाउन नसकेकोमा केही खल्लो लागेको सङ्केत गर्दै उनले भने, मलाई चाहिँ त्यो अलि चाँडै गर्न पाए हुन्थ्यो भन्ने थियो, तर यो कन्टिन्युअस छ, मलाई लाग्छ यो पनि निकट भविष्यमा सल्टेला।